क्रिप्टो तथा सट्टेबाजी र अनलाइन जुवा अन्तर्गत पैसाको कारोबार गर्नेलाई अब सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने भएको छ। केही वर्ष यता अभौतिक मुद्राको प्रयोग देशको अर्थतन्त्रका लागि गम्भीर बन्दै गएको छ। सुन तस्करी तथा हुण्डीका कारोबारीले सबै भुक्तानी क्रिप्टो मार्फत गर्न थालेपछि यो विषय जटिल देखिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानमा 6 वर्षमा 6 खर्ब क्रिप्टोको कारोबार भएको देखिएको छ। सीआईबीले गत वर्ष चिनिया समूहले दुबई र हङकङबाट गरेको सुन तस्करीमा दुई चरणको अनुसन्धान गरेको थियो। त्यसमा डरलाग्दो तथ्य सार्वजनिक भयो। 362 किलो सुन तस्करीमा 3 अर्ब 50 करोड 30 लाख 91 हजार बिगो माग दावी गरिएको यो मुद्दामा त्यो पैसाको कारोबार कतै पनि नगदमा भएको देखिएको थिएन। सुनको सबै भुक्तानी क्रिप्टोबाटै भएको थियो। विमानस्थलबाट बाहिरिएको 60 किलो सुन तस्करीको अनुसन्धानमा पक्राउ परेका चिनियाहरूले पनि नेपालीको सहयोगमा अरबौंको कारोबार क्रिप्टोबाट भएको खुलासा भएको थियो। नेपालमा सुन खरिद गर्ने नेपाली विरुद्ध मात्रै सीआईबीले 4 अर्ब क्रिप्टो कारोबारको मुद्दा चलायो। सुन र राष्ट्र बैंक ऐन अन्तर्गत मुद्दा चलाएको सीआईबीले कानुनको अभावमा क्रिप्टो कारोबार गर्नेहरूको सम्पत्ति खोज्न सकेको थिएन। तर अब सरकारले क्रिप्टो तथा सट्टेबाजी, अनलाइन जुवालाई समेत सम्बद्ध कसुरमा राखेर त्यसमा संलग्नलाई सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलाउन सकिने गरी सहकारी सम्बन्धी अध्यादेशमा व्यवस्था गरेको हो।
हुण्डी भयो, त्यस्तै भर्चुअल मुद्रा प्रयोग भन्छौँ नि हामी, के करेन्सी, क्रिप्टो करेन्सी, के के करेन्सी भन्छौँ, त्यो पैसा हाम्रो नोटसोट नहुने, त्यो त्यस्तो चाहिँलाई त्यो पनि एउटा चाहिँ कसुर हो भनेको सम्पत्ति शुद्धिकरण। त्यस्तो कसुर बापत लाग्ने चाहिँ सम्पत्ति शुद्धिकरण ऐनको ऐन चाहिँ आकर्षित हुन्छ भनेको हामीले। त्यस्तै अनुचित लेनदेन, यो सबै जे जे कुरा मिटर ब्याजी के के भन्ने त्यो पनि चाहिँ होला। त्यस्तै खेलमा मिलोमतो र अनियमितता भन्छ नि, बाजी राख्ने, तमासा गर्ने, सारा गर्ने कुरा हुन्छ र अनुमति नलिकन जुवा गरेर खेलाउने कुरा पनि सम्पत्ति शुद्धिकरण निवारण ऐन विपरीत कसुर हो भनेर कसुरे तोक्ने भनेर भनेको।
यसअघि चिनिया सुन तस्करीदेखि नेपालमा बसेर अनलाइन जुवा खेलाउने तथा हुण्डीको कारोबार गर्ने समेत क्रिप्टोमा भइरहेको प्रहरीको अनुसन्धानबाटै खुलेको थियो। तर उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन सकिएको थिएन। 2074 सालमा पहिलो पटक सीआईबीले 7 आरोपीमाथि 4 करोडको क्रिप्टो कारोबार भएको अनुसन्धान गरेको थियो, जसलाई राष्ट्र बैंकले गम्भीर रूपमा लिए पनि गम्भीरताका साथ अनुसन्धान र कारवाही भएन। हुण्डी कारोबारीको आरोपमा पक्राउ परेका मिनबहादुर जीसी सहितको एउटै समूहले 2 खर्ब 86 अर्बको कारोबार गरेको सीआईबीकै अनुसन्धानले देखाएको छ। त्यस्तै सुनकै कारोबार गर्ने चिनियाहरूकै समूहले 4 खर्बको क्रिप्टो कारोबार गरेको तथ्य पनि खुल्यो। तर ती कारोबारीको सम्पत्ति खोजी भएको छैन। अहिले अध्यादेशमा गरिएको कानुनी व्यवस्थापछि क्रिप्टो र अभौतिक कारोबार गर्नेहरूको सबै सम्पत्ति खोज्न सकिनेछ।
अनलाइन फ्रड मानौँ एक करोड अथवा 1 लाखको गर्यो, तर पटक पटक उसले चाहिँ करोडौँ गर्यो भने पनि त्यसैमा मात्रै जरिवाना हुन्थ्यो भने, त्यसैमा मात्रै सजाय तोकिन्थ्यो हुन्थ्यो भने, बिगो कायम हुन्थ्यो भने अब सम्बद्ध कसुर भनेर उसले त्यस्ता गतिविधिबाट प्राप्त गरेका जति पनि उसका चाहिँ सम्पत्तिहरू छ त्यो समेतमा पनि अनुसन्धान गर्ने निकायले गर्न पाउने भनेर यसमा सम्बद्ध कसुरमा राखिसकेपछि हामीलाई सहज भयो। क्रिप्टो गरेर लिएर जाने, जस्तो त्यो क्रिप्टोको चाहिँ हामीले अहिले पनि यहाँ अनुसन्धानको क्रममा रहिरहेको छ, ठगी र क्रिप्टो होइन, अभौतिक मुद्राको कुरा जुन चाहिँ अब त सम्बद्ध कसुरमा आयो भने अब हामी त्यसलाई पनि लिएर जान सक्छौँ।
त्यसो त अनलाइन जुवा खेलाउनेहरूको कारोबार पनि उस्तै जटिल छ। अनलाइन भुक्तानी गर्ने नाममा अवैध रूपमा रकम विदेश जान सहयोग गरेको आरोपमा सुन तस्करीसँगै जोडेर सीआईबीले 1 खर्ब 22 अर्ब कारोबारको मुद्दा चलाएको थियो। प्रहरीले गरेको अनुसन्धानमा मात्रै 6 वर्षमा 6 खर्ब 92 अर्बको क्रिप्टोको कारोबार भएको छ। ती कारोबारी मध्ये सीमित व्यक्ति मात्रै पक्राउ परे। अहिले पनि अनलाइन जुवा तथा अभौतिक मुद्राको अनुसन्धान गर्न प्रविधि अभाव छ।
नेपाल पठाउने पैसा चाहिँ राष्ट्र ब्याङ्क थ्रु चाहिँ नआउने, त्यो पैसा उहीँ दिने उहीँ लिने र त्यो पैसा विभिन्न ठाउँमा चाहिँ ट्रान्सफर हुने, जुन चाहिँ इलिगल कामका लागि, अरू इलिगल भनेको जस्तो सुनको, हतियारको, अरू सङ्गठित अब त्यो ड्रग्सकै पनि होला, त्यहाँ युज हुने भयो। तर नेपालमा चाहिँ के भन्ने भयो भन्दाखेरि सम्बन्धित व्यक्तिले पैसा चाहिँ पाउने भयो, तर ब्याङ्कबाट होइन व्यक्ति थ्रु पाउने भयो अथवा यी पेवेलहरू मार्फत चाहिँ पाउने भयो। त्यो देखियो, ट्रेन्डले त्यो देखायो। त्यो कारणले गर्दा यो दुईटालाई ब्यान्ड पनि गरेर हामीले मुद्दा लगेका पनि हौँ। अरू पनि हामी त्यस्तो खालको इलिगल यो ट्राभल अफ क्यासका विषयमा अनि यो क्रिप्टोका विषयमा यिनीहरूमा चाहिँ हामी गम्भीरताका साथ हाम्रो चाहिँ 2 नम्बर पिलर छ, यो सिआइबीको 2 नम्बर पिलरले यसलाई हेरेको छ।
सङ्गठित र आर्थिक अपराध मुख्य चुनौती छ। सम्पत्ति शुद्धिकरण गर्ने समूहले त्यस्तो पैसा लुकाउन व्यवसाय देखाउने गरेका छन्। अब भने क्रिप्टो र अनलाइन मार्फत अवैध कारोबार गर्नेहरूको अरू चल अचल सम्पत्ति समेत जफत गर्न सकिने गरी मुद्दा चल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ।